विमल गुरुङपन्थी गोजा मोमोले नोमल राईलाई युवा मोर्चाको कार्यकारी अध्यक्ष बनाएकोमा विनय तामाङपन्थी युवा मोर्चाले आपत्ति जनाएको छ। यसको विरोध जनाउँदै विनयपन्थी गोर्खा जनमुक्ति युवा मोर्चा प्रवक्ता अनित खातीले जनता वा समर्थकहरू नभएको पार्टीले कसरी यस्तो निर्णय लिन सक्छ भन्ने बताएका छन्।
र विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको प्रवक्ता म अनित खातीको पक्षबाट, साथै हाम्रा कोषाध्यक्ष केन्द्रीय समिति बिटु राईको पक्षबाट यो आकस्मिक जो प्रेस रिलिज भइरहेछ र सबैजना इलेक्ट्रोनिक मिडिया हेरेर बसिरहनुभएका दर्शकमा गोर्खे अभिवादन टक्राउँदै र आकस्मिक यो अब चुनावकै यो हावा चलिरहेको बेलामा हामीले एउटा आकस्मिक यो प्रेस रिलिज गर्नु पर्यो। त्यसको विशेष कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हिजो मात्रै जान्नमा आयो हामीलाई गोर्खा जनमुक्ति मोर्चाका पूर्व अध्यक्ष, गोर्खा जनमुक्ति युवा मोर्चाका पूर्व अध्यक्ष, जसलाई हामी पूर्व अध्याय भन्छौँ, त्यो अध्याय सकिसकेको छ पहाडमा। र उहाँहरूले एउटा चारजना व्यक्ति मिलेर एकजना गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिको चाहिँ वर्किङ प्रेसिडेन्ट चाहिँ उहाँहरूले घोषणा गर्नुभएको छ नमन राईज्यूलाई। र यसको चाहिँ अलिकति गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट हामी अलिकति यसलाई चाहिँ हामी मान्दैनौँ भन्दा पनि यो अलिकति हास्यास्पद भयो, यो दिग्भ्रमित बन्ने कुरा भयो। किनभने जब 105 दिनको 2017मा आन्दोलन छेडियो, त्यो आन्दोलनमा जब भत्ताभुङ्गै भयो, युवाहरू सबै जङ्गल पसे, कोही कता पसे, भागारा भाग भइरहेको स्थिति, टुङ्गै नपुग्ने आन्दोलन, कहाँ जानुपर्ने, कहाँ पुग्नुपर्ने, कुन चाहिँ मन्जिल भेटाउनु पर्ने, त्यसको नेतृत्व कसले गर्दैछ, त्यो एकदमै त्यो भाग्ने प्रतियोगिता जस्तो भएको थियो नेतृत्वहरूको, कसैलाई नभेट्ने आफ्नो आफ्नो हिसाबले त्यो आन्दोलन थियो। त्यस्तो भएर रूपरेखा नभएर लथालिङ्गै भएको पछि जब गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरू विनय तामाङज्यू अनि अनित थापाज्यूले यो कमान्ड सम्हाले, एउटा शान्ति बहाली गर्नुपर्छ, यहाँको स्थिति यतिकै राख्नु दिनु हुँदैन भन्ने जुन चाहिँ उहाँले प्रयास गरे, त्यसपछि हामीले गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको यो महकुमा समितिको कार्यालयमा एउटा आकस्मिक एउटा सभा भएको थियो। त्यो सभामा विभिन्न युवा मोर्चाका समष्टिका प्रतिनिधिहरू, महकुमा समितिका प्रतिनिधिहरू, समष्टिका प्रतिनिधिहरू आएका थिए। र त्यो चाहिँ दिनाङ्क 1/12/2017 को दिन त्यो एउटा सभा, आकस्मिक सभा भएको थियो युवा मोर्चाको। त्यसमा गोर्खा जनमुक्ति युवा मोर्चा त्यति बेला हाम्रो प्रभारी, हाम्रा अहिले पनि उहाँ प्रभारी हुनुहुन्छ आलोक कान्तमणि थुलुङ स्वयं उपस्थित हुनुहुन्थ्यो। हाम्रा कोर कमिटीका मेम्बर एलएम लामाज्यू, त्यसरी नै हाम्रो अमृत योन्जनज्यू उपस्थित हुनुहुन्थ्यो। र जिल्ला समिति, महकुमा समिति, समष्टिलाई प्रतिनिधित्व गरेर धेरैजना युवाहरू त्यस दिन भेला भएका थिए। र त्यसको विषय चाहिँ थियो साङ्गठनिक चर्चा परिचर्चा, समष्टिको रिपोर्ट, केन्द्रीय समितिको नयाँ सदस्यहरूको नियुक्ति अनि आउने दिनको कार्यक्रम। पुरै यसरी हामीले रेजुलेसन बनाएर यसरी हामीले लेखेर सर्वसमितिबाट यसरी हामीले पुरानो जति पनि मेम्बरहरू थियो उहाँहरूको सम्पूर्णको यहाँ हस्ताक्षर छ। त्यो हस्ताक्षरसँगै हामीले एउटा रेजुलेसन एडप्ट गरेर सर्वसमितिबाट पारित गरेर त्यसको अध्यक्ष चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष अमृत योन्जनलाई अनि महासचिव चाहिँ हामीले तिलक छेत्रीज्यूलाई त्यति बेला सर्वसमितिबाट पारित गरेका थियौँ। र पछि गएर अझै अहिले हाम्रो तिलक छेत्रीज्यू हाम्रो साङ्गठनिक सचिव हुनुहुन्छ हाम्रो केन्द्रीय समितिको। अहिले चाहिँ वर्तमानमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको चाहिँ महासचिव चाहिँ अरुण छेत्रीज्यू हुनुहुन्छ। अब के किन चाहिँ भन्दाखेरि अब अहिले हाम्रो 45वटै समष्टिमा चाहिँ युवा मोर्चा गठन भइसकेको छ। अब समष्टिमा पनि फेरि शाखा प्रशाखा गठन भइसकेको छ, जिल्ला समिति पनि हाम्रो छ, महकुमा समिति पनि हाम्रो छ। अब चारजना व्यक्तिले, पाँचजना व्यक्तिले अब यो गभर्मेन्टको जबको अपोइन्टमेन्ट दिएको जस्तो अपोइन्टमेन्ट दिएर वर्किङ प्रेसिडेन्ट त बनिँदैन। अब यहाँ जरा हुनु पऱ्यो, काण्डा हुनु पऱ्यो, हाँगा बिगा हुनु पऱ्यो, अन्त रुख हुन्छ त, ठाडै त एउटा मान्छेलाई एपोइन्टमेन्ट दिएर हुँदैन। अब यस्तो खालका कामहरू चाहिँ बन्द गरिदिने हामी आह्वान गर्छौँ। साथै अब हिजो अस्ति मात्र पनि गोर्खा जनमुक्ति मोर्चामा पार्टीको पनि हेर्नुहोस्, बिपी बजगाई आकाशबाट झरेको ठ्याक्कै एउटा प्रवक्ता भएर आउनुभयो उहाँ। अब यसरी अपोइन्टमेन्ट उहाँहरूले बाँड्दैछ र सङ्गठन भनेको अपोइन्टमेन्ट बाँडेर चार पाँचजनाले बनाउने कुरो होइन, किनभने केन्द्रीय समिति भनेपछि त केन्द्रीय समितिमा पनि जराहरू हुनु पऱ्यो नि त, त्यसको त अब शाखा प्रशाखा हुनु पऱ्यो, त्यसको समष्टि हुनु पऱ्यो, त्यहाँदेखि महकुमा समिति हुनु पऱ्यो, जिल्ला समिति हुनु पऱ्यो, अब त्यहाँबाट पो केन्द्र समिति आउँछ। लखटका त्यो पाराले हुँदैन र त्यो अध्याय सकिसकेको छ र कसै पनि युवाहरू दिग्भ्रमित नपर्ने। र अहिले तपाईँले देखिरहनु भएको छ गोर्खा जनमुक्ति मोर्चा र जुन चाहिँ एउटा जेएनएलएफ थियो एकदमै 36को आँकडा थियो, किनभने सुभाष घिसिङलाई रोक्नुको लागि धेरै प्रयत्न गर्नुभएको थियो पूर्व अध्यक्ष विमल गुरुङले, तर पनि मिरिकमा उहाँ आउनुभयो सुभाष घिसिङ। सुभाष घिसिङ आएर पनि त्यस्तो केही पनि परिवर्तन भएन, किनभने उहाँको अध्याय सकेको थियो सुभाष घिसिङको। त उहाँको पत्नीको, धर्मपत्नीको पार्थिव शरीरलाई पनि पहाडमा ल्याउनु दिएको थिएन। त्यति बेला त्यस्तो गणतन्त्र त्यहाँ थियो। र आज त वर्तमानमा त धेरैजना नोमिनेसन फाइल गर्यो।
अहिले हेर्नुहोस्, ओपन ऋषिका छेत्रीले नोमिनेसन फाइल गरेको छ। त्यस्तो डरलाग्दो गणतन्त्र छैन, गणतन्त्र छैन भनेर त्यो हल्ला पिट्नु चाहिँ हुँदैन। गणतन्त्र छ र अहिले चाहिँ गोर्खा जनमुक्ति मोर्चा एउटै हो। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङ हो, किनभने महासचिव हाम्रो अनित थापाजी हो। किनभने एउटा उहाँको एउटा क्लोज छ, त्यो संविधानको 6 मा चाहिँ लेखेको छ, कुनै पनि एउटा मुद्दा पऱ्यो भने या उहाँ सभापति नै ठाउँमा छैन भने चाहिँ उहाँलाई अब सर्वसमितिबाट पारित गरेर कसैलाई बनाउन सक्ने भनेर 93 जना मेम्बरहरू भेट भएर चाहिँ एक तिहाईले सर्वसम्मतिबाट गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्ष चाहिँ विमल गुरुङ होइन, अब चाहिँ विनय तामाङ हो भनेर सम्पूर्ण सर्वसम्मतिबाट सिग्नेचर गरिसकेको छ। त्यस कारणले उहाँको अध्याय सकियो भनेर हामीले भनिरहेछौँ। उहाँ पूर्व अध्यक्ष थियो र पूर्व अध्यक्षको अर्को कुरा पनि सकिएछ जस्तो लाग्यो हामीलाई, किनभने बीजेपीको एउटा मेनिफेस्टो हेरेर, किनभने 2014मा त हामीले त्यहाँ लेखेको देखेका थियौँ कि गोर्खाहरूको दीर्घकालीन मागलाई सहानुभूतिपूर्वक विचार गरिनेछ भनेर। अब दीर्घकालीन माग भनेपछि लङ पेन्डिङ डिमान्ड त हाम्रो गोर्खाल्यान्ड थियो। अब योपालि त गोर्खाल्यान्ड त निकालिदिएछ, योपालि त 11वटा जनजाति अस्ति ताल लगाएको कुरा हो, त्यो अस्ति नै बजेट सेसनमा हुन्छ भने त्यो ताल लगाएर सक्यो, त्यो पनि त्यो हालेछ। अनि उहाँहरूले एउटा पर्मानेन्ट सेटलमेन्ट राजनीतिक सोल्युसन गर्ने भनेर। अब यस्तो दिग्भ्रमित अब बीजेपीले पनि गर्नु हुँदैन, किन बीजेपीको जुन चाहिँ प्रार्थी आएको छ राजु विष्टज्यू, र उहाँ व्यक्तिगत उहाँलाई हाम्रो भन्नु केही छैन, तर उहाँ चाहिँ कस्तो भन्छ, उहाँको चाहिँ राम्रो मार्केटिङ हुँदैछ, उहाँलाई हामी बधाई दिन्छौँ, मार्केटिङ चाहिँ दामी हुँदैछ, किनभने उहाँ चाहिँ सूर्य रोशनी लिमिटेडको म्यानेजिङ डाइरेक्टर हो र सूर्यको बल्बहरू चाहिँ अब धेरै बिक्री हुन्छ, यो देशभरि नै बिक्री अझै बढ्ला। उहाँले एकदम राम्रो मार्केटिङ हुँदैछ उहाँको, यो उहाँको चुनावको मार्केटिङ होइन, उहाँले चाहिँ एउटा सूर्य कम्पनीको मार्केटिङ गर्दैछ। त्यसको साथसाथ लागेर निरज जिम्बाज्यूले पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मजाले मार्केटिङ गर्दैछ। हरियै बनाइसक्यो राजु विष्टलाई पनि, लोपसाङ लामाहरूलाई पनि हरियै बनाइसक्यो। अब मिरिकमा देख्नुभयो हरियै छ, माला टिकादेखि लिएर सबै हरियै छ। गोर्खा जनमुक्ति मोर्चाको त्यहाँ अस्तित्व चाहिँ हराएको छ विमल गुरुङको पनि, किनभने त्यसले सबै हरियो टिका लाएर के सुभाष घिसिङको प्रतिमामा धुप लाएर मिटिङ सुरु गर्दैछ। अब यो बुझ्नु पर्थ्यो विमल गुरुङज्यूले पनि, किनभने उसको आप्पाको मन घिसिङको आप्पाको पार्थिव के अरे आमाको पार्थिव शरीर ल्याउनु नदिएको कट्टर दुश्मन त विमल गुरुङ थियो। तर अब दुश्मनलाई साथी बनाएर यिनीहरूले काँधमा चढेर अगाडि बढ्ने एउटा जुन चाहिँ प्रयास गरेको थियो त्यो प्रयास सफल हुने छैन। र चारजना मिलेर गोर्खा जनमुक्ति मोर्चाको वर्किङ प्रेसिडेन्ट पनि बनाउनु हुँदैन र प्रवक्ता पनि बनाउनु हुँदैन। तपाईँहरूलाई आह्वान गर्छु यस्तो दिग्भ्रमित नगर्नुहोस्। अब वाक्कै भइसक्यो युवाहरू चाहिँ यो केस खाएर परदेश गएर वाक्कै वाक्कै भइसक्यो। अब फेरि पनि तपाईँले यो शान्ति श्रृङ्खला भङ्ग नगर्ने म तपाईँहरू सबैलाई अनुरोध टक्राउँदछु। बल्ल बल्ल अहिले पहाडमा एउटा शान्ति आएको छ। 45वटा समष्टिमा गोर्खा जनमुक्ति मोर्चाको आधिपत्य छ र जेएनएलएफको आधिपत्य छैन, किनभने जेएनएलएफको चाहिँ अहिले जति जाँदैछ त्यो त्यति नै हो। यहाँको 3टा सेगमेन्ट एसेम्ब्ली सेगमेन्ट, तलको 4टा एसेम्ब्ली सेगमेन्ट जोड्यो नि 7वटा एसेम्ब्ली सेगमेन्टको जति गुरगुर हिँड्दैछ त्यति नै झुन्ड हो, त्यहाँदेखि बेसी छैन। र अहिले राम्रो एडभर्टिजमेन्ट हुँदैछ हाम्रो राजु विष्टज्यूको as a MD managing director Surya company, तपाईँहरूलाई बधाई छ। अनि हाम्रो निरज जिम्बाज्यूको पनि जेएनएलएफको निकै राम्रो मार्केटिङ हुँदैछ। यसमा चाहिँ यो हरायो, अब विमल गुरुङ पनि हरायो, लोपसाङ लामाहरू पनि हरायो, कता कता हरायो। अहिले उहाँहरूले आफ्नै हिसाबले काम गरिरहेको छ। गोर्खा जनमुक्ति मोर्चाको अडान छ। अब अहिले तपाईँले हामीले भनेको राष्ट्रिय चिनारीको कुरा आउँदैछ, अहिले ममता ब्यानर्जीज्यूले पनि त्यसको एउटा वचन दिइरहनु भएको छ। अब हामीले एउटा सबभन्दा ठुलो कुरो त 87को त 87%को त यहाँ पर्जापट्टै छैन। अब जमिन बेचे कि जमिन बेचे, माटो बेचे भन्छ, माटो आफ्नो भएकै छैन। अब त्यस कारणले गर्दा आफ्नो माटो पहिला बनाउनु पर्ने हामी एउटा जमर्कोमा छौँ र यो पर्जापट्टा ठुलो कुरो छ। आज सिन्कोना बारीमा हेर्नुहोस्, सिन्कोना बारीमा त्यहाँनिर सुँगुर खोर बनाओस् कि बाख्रा खोर बनाओस् कि जेसुकै बनाओस्, त्यो सबै सरकारको हो जमिन। र 5 डेसिमल धरी पनि आज सरकारको छ। र सिन्कोना बारी, आज चियाबारीको जमिनहरू पनि हाम्रो छैन। 87% मान्छेको जमिन हाम्रो पर्जापट्टा छैन, त्यसमा पनि काम भइरहेछ। र वेस्ट बेङ्गल ल्यान्ड रिफर्म्स 1955को जुन चाहिँ एउटा क्लज 46 छ, त्यो 49 हाम्रो जुन त्यो आधारमा चाहिँ अब हामीले चाहिँ यो जमिनको पर्जापट्टा चाहिँ हामीले पाउनुपर्छ भनेर चाहिँ एउटा हामीले जुन चाहिँ जमर्को गरेको छौँ र त्यो पनि हामी सक्सेस हुनेछौँ, विजय पनि हामी अवश्य हुनेछौँ। किनभने सङ्गठन भनेको चाहिँ एउटा अर्गनाइजिङ सिस्टममा चल्छ। हाम्रो के के छ भन्दाखेरि चाहिँ प्यारेन्ट्स बडी छ, नारी मोर्चा छ, युवा मोर्चा छ, अरू तपाईँको शिक्षक सङ्गठनहरू छ, तराई डुवर्स प्लान्टेसन लेबर युनियन छ, अरू धेरै धेरै सङ्गठनहरू छ। र सङ्गठन चाहिँ एउटा साङ्गठनिक हिसाबमा अर्गनाइजिङ प्याटर्नमा चल्छ। यसरी रेजुलेसन गर्नुपर्छ। चारजना मान्छेले जङ्गल बसेको छु भनेर फेरि जङ्गलतिर पनि बेलहरू राम्रो बस्दैछ र तपाईँहरूले दिग्भ्रमित नगरिदिने। अनि यो चारजना मान्छे भएर कसैलाई पनि तपाईँले वर्किङ प्रेसिडेन्ट नबनाइदिने अनि बनिनेले पनि यो सोचिदिने म सम्पूर्ण गोर्खा जनमुक्ति युवा मोर्चाहरूको तर्फबाट सम्पूर्ण गोर्खा युवाहरूबाट यो आह्वान गर्दछु। जय गोर्खा, जय गोर्खा।